नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मान्छे मारेर राजनीतिमा प्रवेश गरेका व्यक्ति यी मान्छे मार्नलाई हिचकिचाउँदैनन् भन्ने कुरा अस्ति 15 गतेको तिनकुने घटनाले पनि संकेत गरिरहेको छ। तपाईले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको, तपाईले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको हो भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चुलो लगाएर काठमाडौँमा बसिरहनु भएको छ। तपाईलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गे महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यानो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसीसी सम्झौता प्रकरणका कुरा, यानसेल ठगी प्रकरणको कुरा कसका पालामा भएका हो? अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए।
4 गतेभित्र हाम्रा मागहरू, हामीले धेरै माग पनि राखेका छैनौँ। आज भएका सहमतिहरू कार्यान्वयन गर र जनतालाई वित्तीय उत्पीडनबाट मुक्त गर भनिरहेका छौँ। यदि यो कुरालाई अनदेखी गरियो भने यसको जिम्मेवारी तपाईँहरू लिनुहुनेछ, लिन तयार हुनुहोस्।
यो वित्तीय शोषणबाट जति नागरिकहरू पीडित हुनुहुन्छ, तपाई हामीले ए आन्दोलन त काठमाडौँमा भइरहेछ है, ए आन्दोलन त धनगढीतिर भइरहेछ है भनेर घरमा बस्ने समय यो होइन। साँच्चै हामी ब्याङ्कबाट पीडित छौँ, मिटर ब्याजीबाट पीडित छौँ, सहकारीबाट पीडित छौँ र लघुवित्त संस्थाहरूबाट पीडित छौँ भने अब एकताबद्ध पहल कदमीबाट मात्रै यो सरकारले सुन्छ, अन्यथा सुन्दैन। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मान्छे मारेर राजनीतिमा प्रवेश गरेका व्यक्ति यी मान्छे मार्नलाई हिचकिचाउँदैनन् भन्ने कुरा अस्ति 15 गतेको तिनकुने घटनाले पनि संकेत गरिरहेको छ। हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाई गरिब निमुखा पछाडि परेका वर्गहरूको मुक्तिका निमित्त कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो, भलै तपाईले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको, तपाईले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको हो भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। अहिले देशैभरि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू, ब्याङ्क पीडितहरू सडक आन्दोलनमा देशैभरि जुर्मुराइरहेका छन्। विगत 17 गतेदेखि आज 17 दिन भयो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। के तपाईलाई यो आन्दोलनको विषयमा जानकारी छैन? तपाई त सामान्य सामान्य युट्युबमा आएका समाचारहरूलाई लिएर मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने काम त गरिरहनु भएको छ। उसो भए ती आन्दोलनकारीहरू तपाईँले देखिरहनु भएको छैन? कि तपाईँको आँखा बन्द भएको छ, अन्ध भएको छ? कि तपाईँले यी कुराहरू सुनिरहनु भएको छैन सामाजिक मिडियाबाट? कि तपाईँको कान अन्धो भएको छ? आज नेपाली जनताले भन्नुपर्ने बेला आयो, आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला आयो। तपाईँ रेलिङहरू, बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनु पर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चुलो लगाएर काठमाडौँमा बसिरहनु भएको छ। तपाईलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गे महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। आज गम्भीर प्रश्न खडा भएको छ। विश्वमा यस्ता आन्दोलनहरू हुन्छन्।
आन्दोलनको थुप्रै तरिकाहरू हुन्छ। अर्धनग्न प्रदर्शन गर्ने, नाङ्गै भएर आन्दोलनमा सरिक हुने यस्ता थुप्रै परिघटनाहरू हुन्छ। हामी सबै शान्तिपूर्ण आन्दोलनको अवलम्बन गर्नुपर्छ भन्ने ठान्दछौँ। यदि त्यति गर्दा पनि भएन भने आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै हुन्छ भन्ने छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यसकारणले म सहकारी बचतकर्ताहरूको नेतृत्व गर्ने कुशलजी हाम्रै बीचमा हुनुहुन्छ। उहाँले 27 महिनादेखि यो सरकारलाई झकझक्याउने काम गर्नुभयो। यो सरकारसँग चार चार पटक सम्झौता गर्नुभयो। नेपाल सरकारको आधिकारिक निकायसँग सम्झौता गरेको कुरा यो सरकार लागू गर्न तयार छैन। कि तपाईँलाई त्यो लागू गर्नको लागि अप्ठ्यारो भएको हो भने किन सम्झौता गर्नुभयो? होइन सहज छ भने त्यो सम्झौता किन अड्काउनुहुन्छ? आज सहकारी बचतकर्ताहरूले आफूले जम्मा गरेको बचत मागिरहेका हो, तपाईँको गोजीको पैसा मागिरहेका होइनन् नि। अहिले पूर्वक्ता शोभा पाठकजीले आफ्नो सांकेतिक रूपमा भनिरहनु भएको थियो, जीबी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ, 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ समथिङ पुरी भन्ने व्यक्तिको नाउँमा, पुरन गिरी भन्ने मान्छेको नाउँबाट 34,000 मिलियन डलर पैसा सङ्कलित गरिएका छन्। यी कुराहरू सांकेतिक रूपमा आइरहेका छन्। हामी यसको खोजबिनमा लागिरहेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। तपाईँहरूलाई कुकृत्य गर्न मन लाग्न कहिले छोड्छ? नागरिकको पैसा, नागरिकको पसिनाको पैसा आफ्नो भुँडी भर्नका लागि कति समयसम्म प्रयोग गरिरहनुहुन्छ? तपाईँलाई लाज लाग्नुपर्ने हो, घिन लाग्नुपर्ने। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको छ। नेपाल सरकारका प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? आज जनताले प्रश्न उठाउने बेला सशक्त रूपमा आएको छ।
हजुर।
त्यसकारणले म सम्पूर्ण वित्तीय पीडित बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम सञ्चार मिडियाहरू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूको साँच्चै पैसा गुमेको छ, पैसा चाहिएको हो भने अब सिराहाबाट, सप्तरीबाट, बझाङबाट, बैतडीबाट, जाजरकोटबाट आएका महिलाहरूको भरमा मात्रै आन्दोलन गरेर तपाईँले पाउनुपर्छ भन्ने कुरा नठान्नु होला।
पत्रकार सम्मेलन बल्ल
सबै सडकमा आउनु पर्यो, सबैले यो आन्दोलनमा साथ सहयोग गर्नु पर्यो र यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनका लागि आन्दोलनकारीहरूले थप केही कुरा मागिरहेको मैले महसुस गरिरहेको छैन। विगतमा लघुवित्त सङ्घर्ष समितिले सरकारसँग सम्झौता जे गर्यो त्यसको आधारमा सरकारले स्थानीय स्तरमा गएर अनुगमन गर्ने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रको प्रतिवेदन मार्फत लघुवित्तहरूको पुनर्स्थापनाको लागि एउटा छुट्टै समिति निर्माण गरेर अगाडि बढ्नको लागि नेपाल सरकारलाई जोरदार रूपमा उहाँहरूले माग गरिरहनु भएको छ। आफूले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने हुतियारहरू तपाईँहरू सरकारमा बसिरहनको लागि सुहाउँदैन। घिन लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। यी लाज हराएका नकचराहरू अत्यन्तै निकृष्ट शब्दमा भन्नुपर्ने बेला आयो। लाज हराएका नकचराहरू आज नेपाली दुखी नागरिकहरूको शासक बनेका छन्। हामीलाई दुःख लागिरहेको छ। हामी त्यस्तो नहोस् भन्ने चाहन्छौँ। यो देशमा विगतमा थुप्रै घटनाहरू घटे। आज 2082 सालको नयाँ वर्षको दोस्रो दिन हामीलाई दुःखका साथ भन्नुपर्छ, 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यानो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा।
शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नुभयो? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ कुन विश्वविद्यालय पढ्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 82 साल पीडितहरूले राहत पाउने साल बन्न सकोस्। चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस्, चाहे त्यो ब्याङ्क पीडित होस्, चाहे मिटर ब्याजी पीडित होस्, सबै नागरिकहरू उत्पीडनमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। तपाईँ अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनको लागि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति आज पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने, केपी चोर देश चोर भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। यसका निमित्त म देशका सम्पूर्ण बुद्धिजीवीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, साहित्यकारहरू र नागरिक समाजका अगुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले लघुवित्त बचत, लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू काठमाडौँका थुप्रै ठाउँहरूमा सङ्गठित रूपमा क्याम्प खडा गरेर बसिरहनु भएको छ। तपाईँहरूले त्यहाँ गएर निगरानी गरिदिनु होला, नागरिकहरूको आवाज सुनिदिनु होला अनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा बोलिदिनु होला कि यो दलाल, यो विदेशीहरूको मतियार पालित पोषित परिचालित र निर्देशित सत्ताबाट नागरिकहरू उत्पीडनमा परेका छन्, पीडामा परेका छन्। यिनका सम्बोधनका लागि एकपटक क्षेत्रपाटी स्थित पुरानो गोर्खा हस्पिटलमा तपाईँहरूले गएर अनुगमन गरिदिनु होला। हामीले किन भनिरहेका छौँ भने नागरिकहरूलाई धेरै दुःख दिनु हुँदैन, गरिबहरूलाई धेरै दुःख दिनु हुँदैन। जब गरिब भड्किन्छ भने त्यहाँ जे पनि हुन सक्छ। त्यस कारणले सबै बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्दै म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा हामी 2082 सालको नयाँ वर्षको सुरुवातमा छौँ। यो 2082 साल आन्दोलनकै वर्षको रूपमा सुरुवात हुँदैछ। लघुवित्त, सहकारी, मिटर ब्याजी, ब्याङ्क पीडितहरूको एक तरिका एक ढङ्गको आन्दोलन चलिरहेको छ। राजावादीहरू अथवा राष्ट्रवादीहरूको आन्दोलन, व्यवस्था विरोधी आन्दोलनको श्रृङ्खला अगाडि बढिरहेको छ। शिक्षकहरूले शिक्षा सेवा विधेयक पास गर भनेर विगत 14 दिनदेखि, आज 14औं दिन हो जस्तो लाग्छ मलाई, माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र कब्जा गरेर आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनले नेपालमा सही राजनीतिक निकायसहित पीडितहरूको पक्षमा न्याय गर्ने, फैसला गर्ने र सरकार पीडितहरूको पक्षमा लाग्ने कुचेष्टा नगरोस्, सम्बोधनका लागि अगाडि बढ्ने प्रयत्न गरोस्। म सबै सरकारवाला निकायहरूलाई 4 गतेदेखि हुने शक्ति प्रदर्शनयुक्त सहकारी लघुवित्तको संयुक्त आन्दोलनमा सबै नागरिक अगुवाहरू, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, डाक्टरहरू, इन्जिनियरहरू आफू पीडित नभए पनि देशको समस्या समाधान गर्नका निमित्त यो आन्दोलनमा ऐक्यबद्धताको लागि हार्दिक अपिल गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
नेपालका शासकहरूलाई, नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई, आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईँहरूले जनतालाई बेकुफ बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्न नसक्दा, तपाईँहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। यी सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाईँ नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी संरक्षण गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 महिनादेखिको आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई व्यवस्था गर्दै पीडितलाई जसरी अन्याय र अत्याचार गर्ने बाटो अझै पनि खुला गर्दै माफियाहरूलाई समर्थन गर्दै जानुभएको छ नि, तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस्। मानव समाजको विकास सँगसँगै कसरी युद्ध भएको थियो। रोमबाट आज रोममा दासहरूले हारेका थिएनन्। चाइनामा जापानी साम्राज्यवादको शिकार चाइनाका जनताहरू बनेका थिएनन् र त्यसको विरुद्ध सङ्घर्ष गरिरहेका थिए।
आज फ्रान्समा ती सामन्तवादको विरुद्धमा लडेर त्यसको ध्वस्त गर्ने नै त्यहीँका नागरिकहरू हुन् र आज रुसमा अक्टोबर क्रान्तिदेखि लिएर जसरी चाहिँ त्यहाँ मजदुर र किसानहरूले आफ्नो हक अधिकार स्थापित गरेर छाडे, यो पनि चान्चुने विषय होइन। र यी घटना र परिघटनाहरूलाई तपाईँ नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरूले बुझ्न सक्नु भएन भने नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडनमा चाहिएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ हाम्रै लोकमित्र पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता होनहार योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ। र आज हाम्रो 17 गतेदेखिको निरन्तर चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति बाटिकाबाट त्रिपुरेश्वर टेको हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनीहरूले गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तो सुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिम्रा यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तो सुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता। किनभने जसरी नेपालको इतिहासमा 7 सालदेखि 7 सालमा बन्दुक उठ्यो, राणा शासनको अन्त्य भयो, 46 सालमा सम्म विभिन्न आन्दोलनहरू भए, तैपनि त्यतिखेर पञ्चायतको अन्त्य भयो, 52 सालको जनयुद्धले राजतन्त्रको अन्त्य भयो। अब वित्तीय क्षेत्रको विरुद्धमा, वित्तीय अराजकताको विरुद्धमा, वित्तीय माफिया, दलाल र भ्रष्ट तस्करहरूको विरुद्धमा फेरि अर्को कुनै लडाईँ, ठुलो लडाईँ लड्न नपरोस्। तपाईँहरूको कारणले राज्य सत्तामा सञ्चालक र प्रतिपक्षमा बस्ने नेताहरू, तपाईँ राजनीतिक दलहरूको कारणले आज नेपाली जनता वित्तीय उत्पीडनमा परेको छ। यो उत्पीडनको अन्त्य यदि हामी भनिसकेका छौँ, साथीहरूले घोषणा गरिसक्नु भएको छ, हाम्रो पनि मूल लक्ष्य नेपालमा शान्तिपूर्ण आन्दोलनबाट नेपालको यही व्यवस्थाभित्र अर्थव्यवस्थामा आमूल परिवर्तन गरौँ, वित्तीय माफियाहरूको अन्त्य गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, वित्तीय उत्पीडनको अन्त्य गरौँ, आर्थिक र सामाजिक शोषणको अन्त्य गरौँ र यो देशलाई आर्थिक र सामाजिक रूपमा उन्नत रूपले अगाडि बढाएर आज संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सहयोग पुर्याउँ भनेर हामी चाहिँ यही शान्तिपूर्ण तरिकाले आन्दोलन चलाउँदै गर्दा हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, हाम्रा भएका सम्झौताहरूलाई कुण्ठित गरेर बाक्सामा लुकाउने अनि वित्तीय माफियाहरूलाई प्रोत्साहन गर्ने, उनलाई संरक्षण गर्ने, जनतालाई फेरि आर्थिक र सामाजिक लुट मचाएर जनतालाई उठीबास गर्ने आज कालो सूची, धितो लिलाम लगायतका कुराहरू यथावत रहेका छन्। हाम्रो लोकवित्त पीडितको असार 26 गते भएको प्रतिवेदन आज कार्यान्वयनको चरणमा छैन। आज नेपाल सरकारले त्यत्रो स्तरगत अध्ययन गरेर डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाकै नेतृत्वमा बनेको स्तरगत अध्ययन कार्यदलले निरीक्षण गरेर बनाएको 80% लघुवित्तहरू खराब छन्, यसको चाहिँ समस्या हल गर्नुपर्छ, पुनर्स्थापना केन्द्र स्थापना गरेर राज्यले यसको निकास दिनुपर्छ भनेर बनेको प्रतिवेदन आज न सङ्घर्ष समितिलाई हामी पीडित पक्षलाई दिएको छ, न राज्यले कार्यान्वयन गर्ने पक्षमै अगाडि बढेको देखिन्छ। त्यसकारणले यो प्रतिवेदन यदि अबको 2-4 दिनभित्र यो प्रतिवेदन कार्यान्वयन गर्नेतिर राज्य जाँदैन भने अब तल उत्पीडनबाट विस्फोट हुन तयार भएको थियो वित्तीय उत्पीडनमा परेको जनताले कस्तो विद्रोह गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुराको जिम्मेवारी हामी नेतृत्व पङ्क्तिले मात्रै लिन सक्दैनौँ। यसको जिम्मेवार नेपालका राजनीतिक दल र नेपाल सरकार हो, सत्ता सञ्चालकहरू हुन्। त्यसकारणले भोलि कुनै पनि हालतमा त्यो विस्फोटन भयो भने त्यसको जिम्मेवारी नेपाल सरकार हो, नेपालका राजनीतिक दलहरू हुन्। हामीले त्यो जिम्मेवारी लिन सक्दैनौँ, पटक पटक भनेका छौँ। र आज हामी यही संवाद डबलीबाट यो तपाईँहरू पत्रकार मित्रहरू मार्फत राज्यलाई, राज्य र प्रतिपक्षका नेतृत्वहरूलाई, राजनीतिक दलका नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने अब जिम्मेवारी हामीले लिन सक्दैनौँ। कुनै पनि क्षति वा केही भयो भने जिम्मेवारी, त्यसको जिम्मेवारी तिमीहरू हौ, तिमीहरूको कारणले यो चाहिँ समस्या उत्पन्न भएको हो, हाम्रो कारणले होइन। किनभने लोकवित्तहरू विगत 25-33 वर्षदेखि सञ्चालन गर्दै आए, आन्दोलन सुरु भएको 40 महिना भयो, सहकारीहरू 2042 देखि सञ्चालन हुँदै आए। आज तिमीहरूको कारणले 27 महिनादेखि आन्दोलनरत सहकारी बचत कर्ता पीडितहरू छन्। मिटर ब्याज समस्या यस्तै जटिलतामा फसेको छ। त्यस कारणले यसको जिम्मेवारी नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू हुन्। हामीले त्यो कुरा जिम्मेवारी लिन सक्ने छैनौँ। छिटोभन्दा छिटो 4 गतेभित्र हाम्रा मागहरू, हामीले धेरै माग पनि राखेका छैनौँ। आज भएका सहमतिहरू कार्यान्वयन गर र जनतालाई वित्तीय उत्पीडनबाट मुक्त गर भनिरहेका छौँ। यदि यो कुरालाई अनदेखी गरियो भने यसको जिम्मेवारी तपाईँहरू लिनुहुनेछ, लिन तयार हुनुहोस्। र जो उत्पीडनमा परेको विस्फोटक जो मास तयार भइरहेको छ, आज त्यो पीडामा छटपटाइरहेका मुटु र शरीरहरू छटपटाइरहेका आमा बुबा, आमा दिदी बहिनीहरूले कुन हरकत गर्छन्, कुन तरिकाले तपाईँहरूलाई चाहिँ नैतिक सङ्कटमा पार्छन् भन्ने कुराको प्रमाण हिजोको सङ्घीय संसद भवनभित्र पसेको कुरा पनि थाहै होला। त्योभन्दा खतरनाक तरिकाले तपाईँहरूलाई नैतिक सङ्कट प्रवाह गर्न सक्छन् र विस्फोटन हुन सक्छन्। यस विषयमा हामी गम्भीर छौँ। हामी आन्दोलनरत पक्षले शान्तिपूर्ण तरिकाले नै राज्यले सुन्नुपर्छ भन्ने मान्यतामा छौँ, तर पीडितहरूले अब त्यो मान्ने सीमा नागिसक्यो। तपाईँहरूका पटक पटक वार्ता गर्ने, सम्झौता गर्ने र कार्य नगर्ने दलाल र भ्रष्ट तस्करहरूलाई संरक्षण गर्ने प्रवृत्तिले अब नेपालमा तपाईँहरूले चाहे जस्तो जति संरक्षण गर्ने सोच्नु भएको छ त्यो सम्भव छैन। मैले अन्तर्राष्ट्रिय रूपमा पनि घटनाक्रमहरूलाई औँलाइसकेको छु। यो विषयमा पत्रकार मित्रहरू, यो समाचार नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू समक्ष राम्रोसँग सम्प्रेषण गरेर पीडितहरूको आवाज बनेर तपाईँहरूले अगाडि बढाइदिनु होला भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्ष।